तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि तपाईँहरूको साथमा छु म तपाईँहरूकै राज श्रेष्ठ। अब कार्यक्रममा कुरा गरौँ चलचित्र घामपानीको बारेमा। यो चलचित्र आगामी वैशाख 1 गते नयाँ वर्षको दिनबाट प्रदर्शन हुँदैछ र यो चलचित्रलाई सञ्चारकर्मी दीपेन्द्र लामाले निर्देशन गरेका छन्। पछिल्लो समयमा थुप्रै सञ्चारकर्मीहरू चलचित्रको निर्देशनमा आइरहेका छन्। सुब्रत आचार्य लगायतका सञ्चारकर्मीहरू यसै क्रममा दीपेन्द्र लामा थपिएका छन् चलचित्रको निर्देशनको क्षेत्रमा। चलचित्रमा केकी अधिकारीको मुख्य अभिनय रहेको छ। हामीले घामपानीको बारेमा चलचित्रका निर्देशक दीपेन्द्र लामासँग केही कुराकानी गरेका थियौँ। लामासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। Celeb talk. स्वागत छ दिपेन्द्रजी।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
घामपानी के भइरहेछ?
अहिले चाहिँ अब ब्याकग्राउन्ड म्युजिक र कलरको काम भइरहेछ, अनि त्यसपछि साउन्ड इफेक्टहरूको पनि काम चाहिँ अहिले चलिरहेछ। जोस्।
अब दिपेन्द्रजी, पछिल्लो समयमा थुप्रै सञ्चारकर्मीहरू निर्देशकको रूपमा आइरहेका छन्। कतिपय सञ्चारकर्मीहरू असफल भइरहेको अवस्था छ र यसै क्रममा दीपेन्द्र लामा पनि आउनुभएको छ निर्देशन गर्दै। कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ निर्देशकीय क्षमता प्रदर्शन गर्ने क्रममा?
अब जस्तो सञ्चारकर्मी भएको नाताले चाहिँ फिल्म डाइरेक्सन गर्ने बित्तिकै अब सफल हुन्छ भन्ने ग्यारेन्टी हुँदैन होइन।
पक्कै पनि।
अब त्यसको लागि चाहिँ फिल्म राम्रो बनाउनु पर्यो सर्वप्रथम। अनि अब जस्तो सबैले आफ्नो टेस्टको फिल्म बनाउने हो होइन, दर्शकको लागि भन्दाखेरि पनि जस्तो आफ्नो टेस्ट, आफूलाई कस्तो खालको फिल्म मनपर्छ त्यस्तै खालको फिल्म बनाउने हो। र अब सम्बन्धित त्यो डाइरेक्टरको चाहिँ टेस्टलाई दर्शकले चाहिँ अब कुन रूपमा हेर्छ भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ। अब मेरो पनि कस्तो भने अब मलाई चाहिँ अब विश्वास छ कि मैले उठान गरेको अब विषयवस्तु होइन, मैले अब जुन तरिका मैले अपनाएको छु फिल्ममा त्यो चाहिँ दर्शकबाट चाहिँ एप्रिसिएट नै हुन्छ होला भन्ने लाग्छ मलाई।
ओके, अब स्क्रिप्ट राइटरको रूपमा त योभन्दा अगाडि नै तपाईँ आइसक्नु भएको होइन, अब निर्देशकको रूपमा आइराख्नु भएको छ।
एउटा
घामपानी कस्तो प्रकारको चलचित्र हो दिपेन्द्रजी?
यो चाहिँ अब मैले पहिला पनि भन्दै आएको छु, अन्तर्जातीय प्रेम कथा, प्रेम विवाहको विषयमा हो।
हजुर।
अनि विगतमा चाहिँ अब अन्तर्जातीय भन्ने बित्तिकै अब बाहुन र दलितको क्यारेक्टर देखाइन्थ्यो, तर यसमा चाहिँ मैले अब बाहुन र जनजाति क्यारेक्टर होइन, त्यसमा चाहिँ अब धेरै ठुलो विरोध पनि हुँदैन, तर अब एकदमै सहजै स्वीकार्ने स्थिति पनि छैन अहिले। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले मैले अलिकति फरक खालको चाहिँ द्वन्द्व होइन, धेरै गहिरो द्वन्द्व होइन, अलिकति सरल तर जटिल नै हुने खालको द्वन्द्व चाहिँ मैले यसमा प्रस्तुत गरेको छु।
अब पहिलो चलचित्र भएको कारणले गर्दा धेरै सोच विचार राखेर मात्र काम गरिन्छ, निर्देशक भनौँ अथवा निर्माता भनौँ जोसुकै पनि होइन। अब तपाईँले घामपानी मार्फत आउँदै हुनुहुन्छ, त्यो घामपानीको कन्टेन्ट रोज्नुको कारण चाहिँ के हो एउटा निर्देशकको रूपमा आउनको लागि?
अब सबैभन्दा पहिला त अब मान्छेले अब आफू भिजेको, आफूले अनुभव गरेको होइन, आफूले देखेको कुरालाई नै अब कथाको रूपमा ढाल्न सक्यो भने त्यो चाहिँ सजिलो हुन्छ होइन।
हजुर।
नत्र भने मैले कस्तो भने अब मैले अब आफू जुन हुर्केको वातावरण छ त्योभन्दा अब फरक वातावरणमा फिल्म बनाउनु पऱ्यो भने त मैले धेरै स्टडी गर्नुपर्ने हुन्छ, धेरै रिसर्च गर्नुपर्ने हुन्छ, पैसा पनि खर्च हुन्छ। तर अब जस्तो मैले यसमा जुन विषय उठाएको छु त्यो चाहिँ अब मैले अब गाउँघरमा चाहिँ साथीहरूसँग घुम्न जाँदाखेरि होस् अथवा चाहिँ मेरै साथीभाइहरूसँग घटेको घटनाहरू होइन, मेरो आफन्तको चाहिँ एउटा लभ स्टोरीबाट नै इन्सपायर भएर मैले चाहिँ त्यसलाई चाहिँ मलाई सजिलो हुन्छ होइन। अब छोटो समयमा फिल्म बनाउनको लागि एउटा स्क्रिप्ट डेभलप गर्नको लागि सजिलो हुन्छ भनेर मैले चाहिँ यो विषय चाहिँ मैले उठाएको।
हिजो आज दर्शकहरू पनि धेरै बाटो भइसक्नु भएको अवस्था छ। कलाकार अथवा मेकरलाई भन्दा पनि कन्टेन्टलाई प्रायोरिटी दिइराख्नु भएको अवस्था छ चलचित्र हेर्न जानको लागि। के लाग्छ यो कन्टेन्ट वाइज भन्नुपर्दा घामपानी हेर्न दर्शकहरू आउने अवस्था छ?
हजुर, तपाईँले चाहिँ सही भन्नुभयो होइन। अब अहिले चाहिँ जस्तो अब फिल्म अब कलाकार जस्तो कलाकारले मात्रै फिल्म चल्दैन होइन, अथवा चाहिँ डाइरेक्टरको नाम एकदमै प्रसिद्ध छ भन्ने आधारमा पनि फिल्म चल्दैन।
हजुर।
अब इनिसियलमा चाहिँ अलिकति फरक पार्ला, तर त्यो लङ टर्ममा चाहिँ फिल्म चल्नको लागि चाहिँ फिल्मको कन्टेन्ट नै एकदमै बलियो हुनुपर्छ। र कतिपय अवस्थामा फिल्म मेकरको भन्दा दर्शक चाहिँ अझ बढी होइन, दर्शकको चाहिँ जस्तो त्यो फिल्म लिटरेसी चाहिँ अझ बढी पाएको मैले देखेको छु होइन।
अनि त्यस हिसाबले चाहिँ अब अहिले चाहिँ कस्तो भने जस्तो विषयवस्तु मात्रै उठान गरेर पनि भएन, त्यो विषयवस्तुलाई तपाईँको भिजुअल मिडियममा होइन एकदमै कन्भिन्सिङ तरिकाले चाहिँ र रोचक इन्ट्रेस्टिङ किसिमले दर्शकलाई चाहिँ तपाईँको 2 घन्टासम्म ग्रिपमा राख्ने गरी तपाईँले त्यो भिजुअल इन्टरप्रिटेसन गर्न सक्यो भने होइन दर्शकले तपाईँलाई त्यो फिल्म रुचाउँछ। यदि हामीले चाहिँ अब विषयवस्तु मात्रै एकदमै ठुलो तर भिजुअल ल्याङ्ग्वेज चाहिँ एकदमै कमजोर छ भनेदेखि चाहिँ दर्शक चाहिँ सेटिस्फाई हुँदैन होइन, त्यो चुनौती चाहिँ छ यसमा।
अब तपाईँ आफू पनि समीक्षक हुनुहुन्छ, धेरै चलचित्रका राम्रा पक्ष नराम्रा पक्ष आफ्नो मिडियामा आफ्नो चाहिँ पेपरमा लेखिराख्नु भएको अवस्था छ। अब तपाईँको पनि कसैले समीक्षा गर्दैछ चाँडै नै वैशाख 1 गतेपछि, के होला दीपेन्द्र लामाको समीक्षा कस्तो आउला पत्रकारिता क्षेत्रमा?
गर्छ। अब मैले चाहिँ अब सबै साथी समीक्षकहरू साथी पत्रकारहरू साथी हो होइन, तर अब साथी भएको नाताले मैले चाहिँ ल है मेरो फिल्मको कमी कमजोरीमाथि चाहिँ के अरे कलम नचलाउनु भनेर चाहिँ म भन्दिनँ होइन, किनभने अब फिल्म समीक्षा गर्ने संस्कृति स्थापित गर्नका लागि चाहिँ मैले पनि धेरै थोर अब योगदान दिएको छु भन्ने मलाई चाहिँ लाग्छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब मेरो फिल्मलाई साथीहरूले चाहिँ हेरेर एकदमै निर्धक्कसँग चाहिँ त्यसको चाहिँ कमेन्ट गर्दा हुन्छ, किनभने फेरि अब मेरो कमजोरीलाई ढाकछोप गर्नुभयो भने फेरि त्यो मेरो लागि नै फेरि ब्याकफायर हुन्छ क्या होइन।
ओके
जस्तो मेरो कमजोरी सही कमजोरीलाई एकदमै औँलाइदियो भने भविष्यमा अरू बनाउने फिल्ममा त्यसले काम गर्छ होइन, ममा सुधार आउँछ त्यसले।
ओके
तर होइन साथीको फिल्म भयो ए त्यो राम्रो छ गजब छ भनिदियो भने चाहिँ अब म चाहिँ फेरि मेरो चाहिँ भविष्य राम्रो हुँदैन होइन।
ओके
त्यस कारणले गर्दाखेरि चाहिँ अब कसरी मान्छेले कसरी के अरे समीक्षा गर्लान् भन्दाखेरि पनि मान्छेले चाहिँ ट्रु समीक्षा गर्छ गर्दैन भन्ने चाहिँ मलाई चासो छ होइन।
okay
ट्रु समीक्षा चाहिँ आयो भने मलाई फाइदा हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके. अब एउटा सञ्चारकर्मीको नाताले भन्नुपर्दा सञ्चार क्षेत्रमा त इस्टाब्लिस भइसक्नु भएको छ, तपाईँको नामै काफी छ। अब निर्देशकको रूपमा घामपानीले तपाईँलाई स्थापित गराउँछ दिपेन्द्रजी?
होइन, यो एउटै फिल्मले चाहिँ स्थापित गराउँदैन होइन।
हजुर।
जस्तो मैले अब पत्रकारिता 17-18 वर्ष मैले कन्टिन्यू जागिर खाएँ होइन, 17-18 वर्ष लाग्दाखेरि त मैले अझ पनि तपाईँको चाहिँ चित्त बुझ्दो किसिमले आफूले स्थापित गर्न सकेको छैन मिडियामा भनेपछि अब फिल्ममा चाहिँ एउटा फिल्म बनाउँदामै स्थापित चाहिँ हुँदैन होइन। दोस्रो तेस्रो चौथो पाँचौँ तपाईँको चाहिँ अझ तपाईँको चाहिँ झन् झन् बेटर बेटर फिल्म चाहिँ दिनु सक्यो भने बल्ल म इस्टाब्लिस हुन्छ होला। त्यो पनि फेरि त्यसलाई फेरि इस्टाब्लिस मात्रै के अरे गरेर भएन, फेरि त्यसलाई कन्टिन्युटी पनि दिनु सक्नु पऱ्यो। अनि त्यस कारणले गर्दा चाहिँ अहिले नै म अब म यही फिल्मले स्थापित हुन्छ भनेर चाहिँ म चाहिँ दङ्ग चाहिँ पर्दैन है फेरि।
थुप्रै सञ्चारकर्मीहरू निर्देशकको रूपमा आउनुभयो। फिल्म रिलिज हुनुभन्दा पहिला त्यो मुभीको राम्रै चर्चा परिचर्चा भइरहेको छ, सफल हुन्छ भन्ने धेरै आशा पनि गरिएको छ। जब रिलिज हुन्छ चलचित्र असफल भइरहेको छ। यसरी भन्नुपर्दा सफल सञ्चारकर्मीहरू असफल निर्देशक बनिरहेको अवस्था छ। दीपेन्द्र लामाको अवस्था के होला?
होइन, अब फिल्मलाई कस्तो फिल्ममा सफल भन्ने होइन, पहिला त्यसमै परिभाषा हामी क्लियर गर्नुपर्छ होइन।
सबभन्दा पहिला त कुनै पनि सफल हुनुको लागि व्यापारिक रूपमा कम्तीमा आफ्नो लगानी उठ्नु पर्यो, सफल त्यो हो हल्ला गरेको भरमा फिल्म सफल मानिँदैन, कम्तीमा लगानी त उठ्नु पर्यो।
होइन,
तर सञ्चारकर्मीले निर्देशन गरेका प्राय चलचित्रहरू लगानी उठाउन सकिरहेको छैन क्या।
मेरो चाहिँ फेरि आफ्नो छुट्टै परिभाषा छ फेरि।
हजुर, प्लिज भनिदिनुहोस्।
अब फिल्म सफल फिल्मको फिल्म मेकरको चाहिँ जस्तो मेरो डाइरेक्टर भयो, अब त प्रड्युसर भयो हुनुहुन्छ साथीहरू, त्यो फिल्म मेकरको प्रोपर्टी भनेको चाहिँ तपाईँको फिल्मले गर्ने बिजनेस होइन कि फिल्म आफै फिल्म हो क्या, फिल्म आफै उसको प्रोपर्टी हो होइन। तपाईँको चाहिँ अब एउटा फिल्मले अहिले चाहिँ तपाईँको 50 लाख कमायो होला, तर त्यो फिल्म भोलिपल्ट हलबाट उत्रेको भोलिपल्टैदेखि नै रद्दीको टोकरीमा जाने खालको फिल्म छ कि होइन।
त्यो पनि हो।
अनि अथवा चाहिँ यो अहिले फिल्म लगानी उठाएन, तर त्यो फिल्म चाहिँ एकदमै कलात्मक रूपमा चाहिँ सबैले तारिफ गरेको र भोलि चाहिँ तपाईँको फिल्म आर्काइभहरूमा या म्युजियमहरूमा पनि एकदमै सङ्ग्रहित गर्ने किसिमको बन्यो भने होइन, तपाईँको त्यो चाहिँ बढी टिकाउ हो नि त। अनि त्यो चाहिँ तपाईँको चाहिँ फिल्म मेकरको लागि चाहिँ ठुलो प्रोपर्टी हो क्या होइन।
ओके, अब तपाईँले सञ्चारकर्मीले निर्देशन गरेका चलचित्रको समीक्षा गरिसक्नु भएको छ, गरिराख्नु भएको छ।
हजुर हजुर
सञ्चारकर्मीले निर्देशन गरेका चलचित्र सफल भएका छन्? तपाईँको भाषाको कुरा गर्दैछु।
होइन, कमी कमजोरी चाहिँ छ साथीहरूकोमा होइन। अब
अब त्यो कमी कमजोरी दीपेन्द्र लामाको चलचित्रमा पाइन्छ कि पाइँदैन?
मैले म चाहिँ स्वीकार्छु, यसमा कमी कमजोरीहरू केही छन् होइन। जस्तो तपाईँको चाहिँ फिल्म समीक्षा गर्नु र फिल्मको निर्देशन गर्नु भनेको फरक कुरा हो होइन। तपाईँको चाहिँ कुखुराले चाहिँ फुल पार्छ, तर त्यो फुललाई चाहिँ के अरे अमलेट बनाउनु त फेरि कुकले हो होइन, कुखुरा आफूले अमलेट बनाउनु त सक्दैन होइन। अनि यो फिल्म समीक्षा र फिल्म निर्देशन अलग कुरा हो।
अलग कुरा हो,
र अब फिल्म समीक्षा राम्रो गर्ने मान्छेले फिल्म निर्देशन पनि राम्रै गर्छ भन्ने ग्यारेन्टी हुँदैन होइन।
हुँदैन। यस,
त्यसको लागि चाहिँ विशेष किसिमको छुट्टै तपाईँको चाहिँ योग्यता चाहिन्छ होइन, क्रिएटिभिटी चाहिन्छ, यतापट्टि पनि चाहिन्छ, दुवै गाह्रो हो।
ओके।
अनि त्यस हिसाबले चाहिँ मैले अब एक्सपेक्टेसन गरे अनुसारको फिल्म यो नबनेको पनि हुनसक्छ होइन। अब कमी कमजोरी चाहिँ छ यसमा पनि होइन। मेरो विचारमा चाहिँ दोस्रो तेस्रोमा पनि हुन्छ होला कमी कमजोरी, मान्छेले चाहिँ अझ त्यसलाई सुधार्दै जाने हो होइन। त्यस कारण यो एकदमै अब दीपेन्द्र लामा समीक्षकले बनाएको फिल्म हो, यो चाहिँ एकदमै कुनै यसमा खोट लाउने ठाउँै छैन भन्ने खालको चाहिँ हुँदैन यसमा।
दर्शकहरू के सोचेर घामपानी हेर्न जाने र हलबाट निस्किएपछि के पाउनुहुन्छ?
अब एउटा एकदमै शुद्ध एउटा मौलिक होइन गाउँको मैले परिवेशलाई उठाएको छु यसमा। अनि अन्तर्जातीय कथा भइहाल्यो, त्यसमा पनि कस्तो भने पात्र पनि एकदमै मैले रोचक एउटा चाहिँ केटा हिरो चाहिँ तपाईँको मास्टर बनाएको छु मैले होइन। अनि मास्टर तर तामाङ जातको, तर हिरोइन चाहिँ तपाईँको बाहुन केटी छ। अनि उनीहरू बिचको प्रेम सम्बन्ध छँदैछ, तर कस्तो भने उनीहरूको बाउ दुवैको बाउ चाहिँ एकदमै बेस्ट फ्रेन्ड फेरि होइन गाउँको, तर बेस्ट फ्रेन्ड हुँदाहुँदै पनि आफ्नो छोराछोरीको प्रेममा चाहिँ उनीहरूले सजिलैसँग स्वीकार्दैनन् होइन। त्यसपछि चाहिँ के हुन्छ त त्यो उनीहरूको चाहिँ सङ्घर्ष, यता केटीको बाउले के गर्छ, केटाको बाउले के गर्छ, अनि त्यो दुईवटा परिवारको चाहिँ एउटा लुकामारी। अनि त्यसलाई चाहिँ मैले अलिकति ह्युमरस किसिमले अब अहिले पछिल्लो समयमा अलि ह्युमरलाई अलिकति हास्य रसलाई दर्शकले मन पराउँदै आएको देखिन्छ। अनि त्यस हिसाबले यो फिल्ममा पनि अलिकति हास्य रस मैले प्रस्तुत गरेको छु, तर एकदमै सस्तो खालको कमेडी होइन कि लाउड एकदमै अतिरञ्जित कमेडी होइन, एकदमै मैले यथार्थपरक ढङ्गले मैले हल्का कमेडी चाहिँ यसमा युज गरेको छु।
अहिले पनि नेपाली समाजले अन्तर्जातीय विवाहलाई राम्रोसँगले पचाइसकेको अवस्था छैन दिपेन्द्रजी, होइन? अब घामपानी हेरिसकेपछि ती नेपाली दर्शकले अन्तर्जातीय विवाहलाई गर्नुपर्छ भनेर प्रोत्साहित गर्नेतर्फ लाग्छन् अथवा निरुत्साहित गर्ने अवस्था हुन्छ?
होइन, अब यस्तो छ, यो मैले अब आफ्नो एउटा अभिव्यक्ति राखेको मैले होइन, मेरो एउटा तर्क हो होइन।
ओके,
अब अन्तर्जातीय मैले चाहिँ कसो भने अब सबैले अन्तर्जातीय बिहे गर्नुपर्छ भनेर मैले अभियान चलाएको होइन होइन।
होइन,
अब बिहे भनेको तपाईँको मान्छेको निजी विचार हो होइन, व्यक्तिगत छनौटको कुरा हो होइन।
हो,
आफ्नै जातको पनि कुन केटीसँग बिहे गर्ने, कुन केटासँग बिहे गर्ने भन्ने खालको चाहिँ होइन, त्यो चाहिँ मान्छेको निजी इच्छा चोइसको कुरा हो नि त। त्यसमा चाहिँ मान्छेले मैले चाहिँ जोडबल गर्नु मिल्दैन।
ओके।
तर खालि के हो भने तपाईँको यदि कथम कदाचित कसैले कसैको अन्तर्जातीय प्रेम हुन्छ हुन पुग्छ भनेदेखि त्यो बेलामा चाहिँ हामीले धेरै प्रोटेस्ट नगरौँ होइन। त्यसले चाहिँ त्यो त्यसरी बिहे हुँदाखेरिको फाइदाहरू यो पनि छ है भन्ने कि चाहिँ मैले अलिकति देखाउनु खोजेको हुँ। अब यसलाई चाहिँ दर्शकले चाहिँ पोजिटिभली लिन्छ होला।
दिपेन्द्रजी, समय दिनुभएकोमा धन्यवाद।
हजुर,
र जाँदा जाँदै यति बेला हिमालय टेलिभिजन हेरेर बस्ने दर्शकहरू हुनुहुन्छ, घामपानीलाई कुरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। अब तपाईँहरूको सबैको जिन्दगी चाहिँ घामपानी जस्तै एउटा रमाइलो मनोरम बनोस् भन्ने चाहिँ म कामना गर्दछु।